अनि दिदीले भन्छिन्, अझैसम्म तँ सिङ्गल छेस्, मेरो 10 वर्षको छोरीको दुईटा क्रस छ। अचेल त टिकटक फेसबुकबाट पनि लभ पर्छन् अरे, ट्राई गर्न भन्नुहुन्छ के। अन्त मलाई, अरे दिदी मलाई टिकटकले फरी होइन फरगट you भन्छ।
Let's welcome Dipesh Pathak from Taplejung.
नमस्कार। मैले भन्न लागेका कुराहरू सबै काल्पनिक हुन्, कसैको वास्तविक जीवनसँग मेल खान गएमा संयोग मात्र हुनेछ। यति त भन्नै पर्यो, नत्र अचेल कमेडी गर्दा जेल जानुपर्छ। म सिङ्गल छु के, सिङ्गल जीवन जबसम्म मात्र रमाइलो लाग्छ तबसम्म कुनै प्रेम जोडी देखिँदैन के। जब देखिन्छ नि म बाँचेको किन छु यार। अनि हाम्रो समाजमा के छ भने सिङ्गल हुनु भनेको चाहिँ कुनै ठुलै अपराध गरे जस्तो मान्छन् कि। होइन, अनुहार त ठिकै छ त हौ, कि चरित्रमा समस्या छ, म माथि यत्रो शङ्का। अनि लभमा परेको साथी भन्छ के, ए प्रेम नगर यार, यो रिलेसनसिपमा नबस, प्रेममा पर्नु भनेको त दुःख पाउनु यार भन्छ। म लभ नपरेर दुखी छु, ऊ गर्लफ्रेन्ड घुमाएर हिँड्छ, मलाई लभ नगर भन्छ यार। ए ठिकै हो भन्छु उसको अगाडि त, मनमा नै सोचिरहेको छु कुन दिन तेरै गर्लफ्रेन्ड उडाइदिन्छ नि थाहा पाउँछु। मलाई सम्झाउने हुन्छ। म सिङ्गल छु भन्ने कुरा घर परिवारमा त्यसरी थाहा पाएपछि घर परिवारको हरेक जमघट पत्रकार सम्मेलन जस्तो हुन्छ क्या। यताबाट पनि प्रश्न, उताबाट पनि प्रश्न, खै कोही त हुनुपर्छ नि यार अहिलेको जमानामा, यत्रो उमेर भइसक्यो। अरे यार म तपाईँहरूको छोरा हो, थोडी न अनमोल केसी हो जो हरेक फिल्ममा फरक फरक जोडी पाउँछ। अचेल मेरो जीवन एकदम सुनसान भएको छ के, एकदम सिङ्गलहरूको जीवन एकदम सुनसान हुन्छ। मोबाइलमा ओटिपी आउँदा पनि बहुत खुसी लाग्छ, अरे यार कोहीले त मलाई सम्झियो। सिङ्गल हुँदा हुँदा अचेल त यस्तो लाग्न थालिसकेको छ, म एक डिएक्टिभेट अकाउन्ट हुँ जो कसैको नजरमा पर्न सकेको छैन। छन त छ तर कसैको नजरमा पर्न सकेको छैन। तर म खुसी हुन्छु, सिङ्गलहरूलाई भिडमा हिँड्दाखेरि हराइन्छ भन्ने डर हुँदैन। अनि रिलेसनसिपमा बस्नेहरू रेस्टुरेन्ट जान्छन्, अनि म जस्ता सिङ्गलहरू फेसबुकमा स्ट्याटस लेख्छन्, अलोन is power. अरूको जीवनको लक्ष्य डाक्टर इन्जिनियर के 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 बन्ने, चाहिँ सरकारी जागिर खाने हुन्छ। मेरो जीवनको लक्ष्य एकदम क्लियर छ, रिलेसनसिपमा जानु अनि जोडीले मिम सेयर गर्नु। कोही मनपर्छ अनि उनीहरूसँग प्रेम प्रस्ताव राख्दाखेरि लाग्छ म उनीहरूसँग माया माग्दै छुइनँ, लोन माग्दैछु, कोही दिन तयार नै छैन। हजुर मलाई यति धेरै सिङ्गल महसुस हुन थालेको छ नि, क्रसले हाई भनेर म्यासेज पठायो भने पनि लाग्छ यो त प्रेमको सुरुवात हो यार। अनि घर परिवारमा फेरि कुरा सुरु हुन्छ के, हेट, अहिलेको जमानामा गर्लफ्रेन्ड बनाएको छैन, बनाउनु पर्छ, अब त केही स्पेसल हुनुपर्ने हो नि। अरे दिनको 4 पटक भात खाएर बाँचेको छु, योभन्दा स्पेसल के चाहियो? अनि बाउले कराउँछन् के, रेला नगर्न, नजिस्की, तँलाई साँचो कुरा भन्दा हुँदैन, कोही मनपर्छ भने भन म कुरा गरिदिउँला। बाउ जो मन पर्थ्यो उसले मलाई ब्लक गरिसकी। अनि दिदीले भन्छिन्, अझैसम्म त सिङ्गल छेस्, मेरो 10 वर्षको छोरीको दुईटा क्रस छ। अचेल त टिकटक फेसबुकबाट पनि लभ पर्छन् अरे, ट्राई गर्न भन्नुहुन्छ के। अन्त मलाई, अरे दिदी मलाई टिकटकले फरी होइन फरगट you भन्छ। ल अब त कोसिस गर्नु पर्यो भनेर अब ऐनाको अगाडि उभिएर I love you भन्ने कोसिस गर्छु, ऐनाले भन्छ त सिङ्गलै मर्छस्। एकपटक च्याट जिपिटीले सोध्यो, what's on your mind? मैले भने एउटी राम्री गर्लफ्रेन्ड भइदिए हुन्थ्यो, यो जन्ममा सम्भव छैन। च्याट जिपिटीले भन। लभमा परेको साथी भन्छ के, यो लभ भनेको एक्जाम जस्तै हो, जति मेहनत गरेर तयारी गरे पनि फेल हुने। अरे यार तँ एक्जामको कुरा गर्दैछस्, यहाँ मैले सिलेबस पढेको छुइनँ। साथीहरू बिहे गरेर उनीहरूको छोराछोरी पनि अझै अहिले 4-5 कक्षामा पढ्ने भइसक्यो के। म चाहिँ अझै इनबक्समा हाई लेखेर डिलिट गरिरहेको छु। अहिलेसम्म कोही केटीले हेरेनन् भन्नु होला के, हेर्छन् के, तर आँखा तरेर। अनि म अहिले अचेल एउटै प्रार्थना गर्न थालेको छु भगवान्लाई, हे भगवान्, सिङ्गल हुनुको पीडा जति दियो ठिक छ, अब बाँकी पीडा भोग्नै छ भने रिलेसनसिपमा बसेर भोग्छु।
Thank you.